म चाहिँ आज अस्तिको अधुरो कामलाई पुरा गर्न गएँ। काम चाहिँ के भन्दाखेरि राष्ट्रिय परिचय पत्र बनाउने काम। अस्ति नै नागरिकता बनाएको ठाउँमै राष्ट्रिय परिचय पत्र बनाउनु लागेको थियो, तर नागरिकता बनाएको 30 दिनपछि मात्र मिल्ने रहेछ। त्यही भएर आज बनाउनु आशुहरूसँग गएँ। एकछिन बनाउने ठाउँमा पनि पुग्यो। अनि दिदी र म चाहिँ कहिले पालो आउँछ भनेर कुर्दै बसेँ। बल्ल बल्ल 30 मिनट जति पर्खेर दिदी र मेरो पालो आयो। अनि राष्ट्रिय परिचय पत्र बनाएर हामी चाहिँ घरतिर फर्के। घरमा पुग्नु पाएको छैन, दाइहरूले त मलाई कल गरेर स्केटिङ खेल्न जाउँ भनेर बोलाउनु भयो। अब दाइहरूले बोलाएपछि त जानु परिहाल्यो नि भनेर म चाहिँ लुगा सुगा चेन्ज गरेर फेरि दाइहरूसँग स्केटिङ खेल्न गएँ। स्केटिङ खेल्ने ठाउँमा पुग्ने बित्तिकै म चाहिँ छिटो छिटो जुत्ता लगाएर रेडी भएँ। त्यसपछि सरर स्केटिङ खेल्न थालेँ। यहाँ चाहिँ मान्छेहरूले डेन्जर डेन्जर स्किलहरू देखाइरहेको थियो। त्यही माथि झन् यत्रो सानो भाइले नि स्किल देखाउँदा त म त एकछिन त हेरेको हेरै भइरहेको। यति त मैले नि सक्छ होला भनेर दाइलाई मोबाइल समात्न लगाएर म चाहिँ स्किल देखाउन तर्फतिर लागेँ। झन् खतरा स्किल देखाउँछु भनेको त म त फर्स्टमै लडिरहेको। अब यो स्किलहरू अर्को पटक आएर सिक्नु पर्ला भनेर म चाहिँ टाइम सक्नु लाग्यो भनेर सिम्पल तरिकाले खेल्न थालेँ। एकछिन खेलेको मात्र थियो, टाइम त सकिसकेको रहेछ। अनि हामी घरतिर फर्के।